है। अब पत्याउनु हुन्न होला होइन, अप्ठ्यारो ठाउँमा त घाउ छ, अब लाजले भएन है, यस्तै छ। अब हेर्नु आमा लु भयो है, यस्तो छ है।
भिडियो हेर्दै हुनुहुन्छ होला। अब मेरो आफन्तहरू सबै दिदीबहिनी दाजुभाइ बाउमाइती मामा मौलीहरू होइन, यसमा अब जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। मेरो छोरा दुई भाइ मेरो श्रीमान र म बाँच्नको लागि यति नै भन्छु, सकिनँ।
हुन्छ दर्शकवृन्द, आमाको दुधमा यानि कि घाउ भएछ र त्यो दुधमा घाउ हुँदा हुँदै त्यो निप्पल पनि चुडिएर जाने बेला भइसक्यो र त्यो कुरा छोराले देख्न नसकेर छोराको आँसु रोकिएको छैन। अर्को कुरो, उहाँको यो घाउ अन्तमा क्यान्सर भएको रहेछ। पहाडको कुना एउटा सङ्खुवासभा जिल्लाको चिचिला गाउँपालिका वार्ड नम्बर 2 नम्बर होइन, 2 नम्बरबाट उहाँहरू आएर एउटा कोठामा बस्नु भएको छ धरानमा। अनि अर्को कुरो, यहाँ आउँदा पनि उहाँहरूले 60,000 जति ऋण गरेर आमालाई उपचार गर्छु भनेर आएको छोरो अहिले धरान आइपुग्दाखेरि उहाँ आमालाई उपचार गर्नको लागि धेरै रकम लाग्ने रहेछ। अब यी भर्खर 19 वर्ष पुग्दै गरेको छोरोले यी आमालाई कसरी उपचार गर्न सकोस् त? हामी उहाँहरूसँग यो कुराकानी गर्दै तपाईँहरूमाझ यो भिडियो पस्केका छौँ। सक्नुहुन्छ भने आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुहोला। डाइरेक्ट हाम्रो सोनम भाइ हुनुहुन्छ, आमाको छोरो, उहाँको एकाउन्टमा सहयोग गर्न सक्नुहुन्छ। आमा रोइराख्नु भएको छ होइन, नरुनु होला आमा होइन, सबैजना साथ सपोर्ट हुन्छ, सहयोग हुन्छ है, तपाईँको उपचार हुन्छ। र उहाँहरूको यो यस्तो दुःखद घडीमा तपाईँले गर्नुभएको सहयोगले आमाले नयाँ जिन्दगी पाउँछ भन्ने मैले ठुलो आश राखेको छु। र हामी उहाँहरूसँग कुराकानी गरेको यो भिडियो मजाले हेर्नुहोला। यो भिडियो हेर्दाखेरि एकचोटि मनदेखि सम्झिनुहोला, एउटा पहाडको विकट गाउँबाट छोराले आमालाई उपचार गर्छु भनेर धरानसम्म लिएर आइपुगे 19 वर्षको छोरो। कतिपयको छोराछोरी सायद कति पैसावालको छोराछोरी पनि बिग्रेका हुन्छन् होइन, राम्रो बाटोमा हिँडिरहेका हुँदैनन्। तर गाउँमा बस्ने एउटा सोझो केटो आफ्नो छोरा आफ्नो आमाको उपचार गर्छु भनेर यति टाढासम्म आउँदाखेरि अहिले साँच्चीकै भन्नुपर्दा यी भाइ छाँगाबाट झरेको जस्तो भएको छ। दर्शकवृन्द, पहाडको कुनाबाट छोराले आमालाई धरानसम्म उपचार गर्नको लागि लिएर आउनु भएको रहेछ। तर उहाँहरूको आर्थिक अवस्था निकै कमजोर भएको कारणले गर्दा उहाँहरू अहिले एकदमै अन्यलमा परेको अवस्थामा चाहिँ अहिले हामी उहाँहरूलाई भेट्न उहाँहरू बसेकै यो कोठामा आइपुगेका छौँ। पहाड सङ्खुवासभा चिचिला गाउँपालिका कति नम्बर? 2 नम्बर होइन, 2 नम्बर वडाबाट चाहिँ आउनुभएको रहेछ, नामा भन्ने गाउँ होइन तपाईँहरूको। र उहाँ आमालाई के भएको हो र छोराले चाहिँ यहाँसम्म लिएर आउनु भएको रहेछ। म उहाँहरूसँग थोरै कुराकानी गर्छु। सबैभन्दा सुरुमा छोरोलाई नमस्कार छ।
नमस्कार, मेरो नाम सोनाम राई।
के नाम हो भाइको चाहिँ? सोनम राई।
हजुर, लोरुङ राई।
कुन राई पर्नुभयो? लोरुङ।
हजुर,
आमा नमस्ते, सेवा।
नमस्ते,
के नाम पर्यो हजुरको?
मेरो नाम यमुना राई हो।
यमुना राई। अनि म छोरासँगै कुरा गरेँ। यहाँ घोपा धरान ल्याउनु भएको चाहिँ कति भयो?
एक महिना भइसक्यो यहाँ ल्याएको त।
ए, एक महिना भइसक्यो।
हजुर,
अनि के भएको भन्थ्यो
अब खै अब समस्या धेरै भन्छ डक्टरहरूले, समस्या धेरै भएको छ, अब धेरै भइसक्यो भन्नुहुन्छ।
डक्टरले चाहिँ? के खास भएको चाहिँ के अरे?
खास भएको चाहिँ क्यान्सर
ओ क्यान्सर भएको अरे?
भएको,
केमा क्यान्सर?
छातीमा भएको,
ब्रेस्टमा।
ब्रेस्टमा। हजुर, ब्रेस्ट क्यान्सर।
ओ पहिला तपाईँलाई त्यस्तो असर केही हुन्थ्यो आमालाई?
पहिला मलाई यहाँ पिलो आएको थियो, अनि अरिङ्गाले पनि चिलेको, अनि जनै घाउ आएको थियो त्यस 32 वर्षतिर होला। त्यहाँदेखि अहिले चाहिँ घाउ आएको छ नि, सानो गाँठो आएको थियो नि, त्यहाँदेखि अहिले ठुलो बढेर पाक्दैछ, पाकेर पिप पनि जान्छ।
अनि घाउ आएको छ, फिपै जान्छ?
हजुर, फुल्छ।
पुरै पाकिरहेछ।
यो अब के ढाँटी कुरा शर्माइरहनु होइन, मुन्टै चुँडिएर जानु आँटेको छ नि पाकेर।
ओहो।
नै झर्न लागेछ।
अनि हस्पिटलले कति खर्च लाग्छ के भनेको छ?
त्यस्तो केही भनेको छैन,
खै त्यो त अब मलाई थाहा छैन, नानीहरूलाई ऊ छोरीहरूलाई छोराहरूलाई
त्यस्तो केही भनेको छैन।
खर्च चाहिँ कति लाग्छ भन्यो?
खर त्यस्तो केही भन्नुभएको छैन। अब रिपोर्ट पनि अब भोलि आउँछ पर्सि आउँछ भन्नुहुन्छ। अनि त्यस्तो रोग चाहिँ अब धेरै ठाउँमा छ भने कलेजो हड्डीमा सबैमा छ भन्नुहुन्छ।
रोगहरू थपिँदै क्यान्सर,
क्यान्सर चाहिँ?
क्यान्सर, हजुर, ब्रेड क्यान्सर भन्नु।
अहिले फेरि सुगर पनि रहेछ।
दबाईले सुगर भयो
अनि के अरे ब्रेस्ट मात्रै क्यान्सर भएन, हड्डीमा पनि भएको त?
हजुर, अब फैलिएको सबैमा कलेजो हड्डीमा भन्नुहुन्छ।
ए
अनि खर्च कति लाग्ने केही भन्नुभएको छैन। रिपोर्ट पनि भोलि पर्सि भन्नुहुन्छ। अब धेरै भइसक्यो, यहाँ एक महिना भइसक्यो यहाँ।
अनि के अरे हड्डीमा जताततै भन्दा किमोहरू गर्नुपर्ने होला होइन? अनि भरतपुर चितवन लानु भएन?
लगेको छैन, त्यस्तो कुरै भएको छैन,
त्यता निको हुन्छ होला।
लानु भनेको छैन,
निको चाहिँ हुन्छ होला उसो भए।
किन
यहाँ थेरापीहरू चाहिँ गर्दै हुनुहुन्छ?
के गरेको छैन। त्यस्तो औषधि चाहिँ अब दुखाइ कम गर्ने चाहिँ दिनुभएको छ, अनि त्यही दिँदैछौँ। अरू त्यस्तो केही भनेको छैन, त्यहाँदेखि दिएको छैन त्यस्तो।
किमोथेरापी त केही दिएको छैन? अरे अनि एकचोटि हस्पिटल लाँदाखेरि के कति खर्च आउँछ आमाको
हस्पिटल लाँदा अब त्यही कहिले 20,000 कहिले 10,000 यस्तो भइरहेछ।
एकचोटि लाँदा?
हजुर, कहिलेकाहीँ अब 1,000 2,000 भइरहेको छ। धेरैचोटि भइसक्यो, धेरै भइसक्यो खर्च।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
म 19।
19 वर्ष।
हजुर,
अनि बुवा चाहिँ?
बुवा त त्यस्तै कति भयो, 50-51 पुग्यो।
50-51 पुग्नु
ए कहाँ हुनुहुन्छ बाबा चाहिँ?
बाबा चाहिँ गाउँतिरै हुनुहुन्छ।
त घरमा हुनुहुन्छ।
ए अँ, के गर्नुहुन्छ बाबा चाहिँ?
केही गर्नुहुन्न बाबाले पनि, अब राम्रोसँग कान पनि सुन्नुहुन्न, अपाङ्गै छ भनौँ न।
ए अँ, ए बुवा अपाङ्ग।
हजुर,
यहाँ कुरा
ए
त्यही भएर केही थाहा छैन
थाहा छैन बुवा।
छोराछोरी चाहिँ कतिजना आमा तपाईँको?
बाबाले, केही थाहा छैन।
दुईजना छोरा छोरी।
दुईजना छोरा छोरा।
हजुर हजुर,
उहाँ चाहिँ कुन भाइ छोरा?
जेठा
ए कान्छो भाइ चाहिँ कहाँ छ?
क्यान्सर गाउँतिरै बसिरहनु भएको छ बाबासँग।
घरमा छ।
बाबासँग है।
हजुर,
अनि तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो आमा?
म अहिले 51 वर्ष।
51 49।
51 वर्ष पुग्नुभयो?
हजुर, ए 49 के हजुर।
ए 49 वर्ष। ओहो, बेलैमा रोगले च्यापेछ। पहिला नै डक्टरलाई देखाउनु भएको थिएन पहिला अलिअलि यो त्यो गाँठो साँठो आउँदाखेरि?
खाँदबारीमा देखाएको, खाँदबारीमा देखाउँदाखेरि यो औषधिले निको भयो भने भयो, नभए घोपा जानु चेकमा भन्नुभएको थियो। त्यत्तिकै कामले यताउता घरमा गरिदिने नभएपछि घरमै हुर्के नै भएछ
अनि अहिलेसम्म चाहिँ खर्च कति भइसक्यो नि भाइ?
घाउ।
आजसम्म त्यस्तै 60-70 हजार भइसक्यो।
धेर भयो नि।
60-70 हजार।
हजुर, त्यो पनि अब ऋण काटेको, ऋण दिनुभएको थियो अब आफन्तहरूले।
60-70 हजार पनि ऋण गरेको?
हजुर हजुर
ए अनि अब क्यान्सरै भयो भने त अब त्यति पैसाले त पुग्दैन, 8-10 लाख पैसा त त्यत्तिकै पनि सकिन्छ है।
हजुर,
अनि के गर्ने?
अब खै के गर्ने।
बाबा पनि अपाङ्ग हुनुहुन्छ,
हजुर, अपाङ्ग हुन्छ, कान राम्रोसँग सुन्नुहुन्न, केही बुझ्नुहुन्न दाइ। अब बाबालाई त केही थाहा छैन।
केही थाहा छैन।
हजुर,
अनि यहाँ आमालाई के भएको, बाबालाई यति चाहिँ थाहा छ?
केही थाहा छैन। अब अपाङ्ग मान्छे,
बिरामी छ हस्पिटल त्यति थाहा।
बिरामी छ भन्छ, के बिरामी पनि थाहा छ कि थाहा छैन, केही थाहा छैन बाबालाई।
अहिलेसम्म कमाएर खुवाउने चाहिँ
अनि अहिलेसम्म कमाएर खुवाउने चाहिँ कसले?
मम्मीले हो।
ए उहाँले नै?
हजुर, हुर्काएको बढाएको नि मम्मीले हो भएर मलाई।
ए हो। अनि तपाईँ एक्लैले छोराहरू हुर्काउनु भएको सबै गरेर?
मेन जर।
होइन, नरुनु अब आमा तपाईँ होइन, छोरा साथमा छ है। यो भिडियो हामी राख्छौँ, कहीँबाट सहयोग जुट्छ होला तपाईँको लागि है। अनि ऋण चाहिँ कसले दियो नि भाइ?
ऋण अब आफन्तकोदेखि।
आफन्तबाट?
हजुर
यो त्यतिखेर नै उपचार गर्दा त हुन्थ्यो होला तपाईँहरूको गाउँमा है।
हजुर, अब दुःख थियो, अब घरमा गर्ने कोही भएन नि, त्यही भएर
सम्पूर्ण हजुर
गर्नु।
ऋण चाहिँ कसले दिएको भाइ?
है,
ऋण अब आफन्त भनौँ न, दाईहरूले देप्पाहरूले दिनुभयो।
देप्पाहरूले भन्नु
अब कसरी तिर्ने होला है?
कसरी तिर्ने
आमा पनि यस्तो हुनुहुन्छ।
देप्पा ज्वाइँहरूले अलिअलि पठाइदिनु भएछ।
दिनुभएको। सम्पूर्ण दर्शक महानुभावहरूमा आमा छोरा रुँदै तपाईँहरूमाझ मिडियामा बोलिराख्दाखेरि आफै सम्झिनुहोस्, बुवा अपाङ्ग, एकजना आमाले दुई भाइ छोराहरू हुर्काउनु भएछ र यिनै आमालाई अहिले यस्तो रोग लाग्यो कि ब्रेस्टमा चाहिँ क्यान्सर भएछ, जुन निप्पलै छैन भन्ने खालको कुराहरू गर्नुभयो उहाँले। एकदमै दुःख लाग्यो। बुवालाई थाहा छैन अरे उहाँको श्रीमानलाई कि मेरो श्रीमतीलाई कस्तो रोग लाग्यो भन्ने कुरा, खर्च कहाँदेखि धान्ने, उहाँ अपाङ्ग कान नसुन्ने मान्छे हुनुहुँदो रहेछ। बिचरा एकजना आमाले दुई भाइ छोरालाई हुर्काउँदै आउनु भएको रहेछ। जेठो छोरो चाहिँ भर्खर 19 वर्ष मात्रै पुग्दै हुनुहुँदो रहेछ होइन?
हजुर, 19 वर्ष भर्खर लाग्यो।
भाइलाई चाहिँ थाहा छ, कान्छा भाइलाई?
भाइले पनि राम्रोसँग त्यस्तो अब त्यसको बारेमा सानै हुनुहुन्छ, त्यस्तो थाहा छैन।
14 वर्षको छ सानो।
13 वर्ष लाग्यो।
13-14 वर्षको।
13-14 वर्ष चाहिँ।
हजुर।
मान्छेको नि दिन लागेपछि है अनेक हुन्छ। अनि पहिला गाउँमा चेक गराउँदाखेरि चाहिँ छिट्टै घोपा जानु चाहिँ भनेनन्?
भन्नु भएन। औषधिले निको भयो भने भयो, नभए उतै चेकमा जानु चाहिँ भन्नुभयो।
कति समय चाहिँ बस्नुभयो गाउँमा त्यहाँ?
अब जेठ असारको कुरा अहिलेसम्म बस्यो नि,
ए
घाउसँगै यतै निको हुन्छ होला भन्ने, त्यति साह्रो दुख्दैन पनि थियो।
यहाँको एक महिना असार, यहाँको एक महिना भइसक्यो, केही भनेको छैन डक्टरले पनि, राम्रोसँग सुझावै दिनुभएको छैन।
पछि चाहिँ चापेपछि चाहिँ झऱ्यो।
सुझावै दिनुभएको छैन है।
हजुर
दर्शक महानुभावहरू, उहाँहरू यो भिडियो बनाउनुको कारण के हो त बुझिहाल्नुभयो होला। 60-70 हजार पैसा पनि ऋण गरेर आउनु भएको रहेछ। एक महिना भएर यहाँ आएको। अब एकचोटि चेकअपमा जाँदा 20,000 10,000 सकिँदो रहेछ। अब उहाँहरूको उपचार यहाँ नभएर अझै भरतपुर क्यान्सर अस्पताल पुग्नुपर्ने अवस्था हामीले देख्यौँ। अब त्यहाँसम्म लानको लागि उहाँहरूसँग कुनै उपाय छैन। अनि हामीले यो भिडियो तपाईँहरूमाझ पस्किरहेको छौँ। तपाईँले आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। रातिको समयमा हतार हतार आएर उहाँहरूलाई भेटेको छु। र तपाईँको एकाउन्ट नम्बर छ?
छैन।
भाइको छ?
छैन,
हजुर, मेरो चाहिँ छ, भर्खर बनाएको छ।
ए हो, भर्खर बनाएको छ।
हजुर हजुर, मेरो Laxmi sunrise.
कुन ब्याङ्कको छ? Lakshmi bank, Lakshmi sunrise bank.
हजुर,
ओके, हामी यो एकाउन्ट नम्बर भिडियोको स्क्रिनमा राखिदिन्छौँ। डाइरेक्ट भाइ, के नाम पो?
सोनाम राई।
सोनम राई।
हजुर
सोनम राईको एकाउन्टमा सहयोग गर्नुहोला। तपाईँको ठाउँबाट 150 हजार कति सक्नुहुन्छ उहाँको आमा बचाउनु होला। किनभने उहाँको लागि, दुई भाइ छोराहरूको लागि सबथोक आमा मात्रै थिएछ होइन?
हजुर, आमा मात्रै हुनुहुन्थ्यो, अब हुर्काउने बढाउने सब त। हजुर, बाबाले बुझ्नु हुँदैन केही पनि।
हुर्काउनेदेखि बढाउने, बुवा त आफै अपाङ्ग रहेछ है।
हजुर,
अनि आमालाई सोधेँ, अब जस्तो अपाङ्ग श्रीमान अनि दुई भाइ छोरा, तपाईँले एक्लै हुर्काउनु भयो,
एक्लै हुर्काएको।
अब श्रीमान पनि त्यस्तै हुनुहुँदो रहेछ होइन?
हजुर, थपना मात्रै नै त
अनि अहिले यस्तो रोग लाग्दाखेरि यो दुई भाइ छोरा, यो श्रीमान, यिनीहरूको के हालत हुन्छ होला? तपाईँलाई टेन्सन त लाग्छ होला है।
छ नि।
ठिक छ, हामी यो भिडियो पस्केका छौँ, कहीँबाट सहयोगहरू जुट्छ होला है भाइ, नआत्तिनु ल।
हस् हुन्छ।
र यो भिडियो हेर्नुहुने र सहयोग गर्नु चाहनुहुने सबैजनालाई एकचोटि आह्वान गर्नुहोला।
सबैजनाले
हात जोड्न।
देश विदेशबाट
देश विदेशबाट सबैजनाले सहयोग गरिदिनु,
हेर्नुहुने सम्पूर्ण दर्शक।
हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूले सहयोग गरिदिनु, हाम्रो आमालाई बचाइदिनु, सकेको सहयोग गर्नु जति हुन्छ होइन।
हजुर,
अब 100, 500, 1000 जति सक्दो सहयोग गर्नु होला।
जसरी हुन्छ मम्मीलाई बचाइदिनु होला
हजुर, मम्मीलाई बचाइदिनु होला, मेरो मम्मीलाई हस्त भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। हुन्छ, अब हामी उहाँ साँच्चीकै तपाईँलाई विश्वास लाग्दैन होला, तर भिडियो हामी यो ब्लर गरेर राख्नेछौँ। उहाँको घाउ देखाउन त मिल्दैन प्रष्टसँगले, तैपनि। अनि दुई भाइ छोरा यहीँ छ, एउटा छोरा छ, एउटा छोरा पहाडमा हुनुहुँदो रहेछ। अब श्रीमान अपाङ्ग हुनुहुँदो रहेछ। हो, सबै कुरा गर्ने एउटा श्रीमती हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो। अब उहाँलाई नै यस्तो ठुलो रोग लागेपछि उहाँहरूको अन्तिम विकल्प केही रहेन।
अब ठुलो हस्पिटल ल्याउने कोसिस त गर्नुभयो, थोरै पैसाले अब हुनसक्छ 50-60 हजारले उपचार हुन्छ होला भन्ने आशले आउनुभएछ, त्यो पनि ऋण गरेर। अब यहाँ आएर थाहा भयो कि 50-60 हजार त कति सकिन्छ सकिन्छ उहाँको उपचार गर्नको लागि। र तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने कहीँबाट सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। जस्तो अब म तपाईँलाई सोधेँ, कहिलेकाहीँ यो घाउ आफैलाई गनाउँदैन
गनाउँछ नि, सफा गर्छु, नुन पानीले गर्छु।
है?
त्यहाँदेखि अहिले यो अब उतै हस्पिटल दिएको पानीले
त्यसले गर्नुहुन्छ।
एकछिन गनाउनु पोल्छ, दुख्छ नि बेसी।
दुख्नु चाहिँ कतिको दुख्छ? पोल्छ है?
हजुर।
यो घाउ एक्कासी ठुलो भयो कि सानो थियो?
यो ठुलो भएको चाहिँ दसैँ पछाडिदेखि हो।
ए, त्योभन्दा उता चाहिँ
अलिक सानै खप्नु सक्ने, अलिअलि दुख्थ्यो कहिलेकाहीँ।
पाकेको चाहिँ थिएन।
पाकेको चाहिँ थिएन।
पाकेको थियो,
सुरुमा एकैचोटि यति ठुलो घाउ त आएन होला नि होइन?
आएन।
सानो थियो।
सानो हुँदा हुँदै अहिले यो
सुरुमा चाहिँ कस्तो चिलाउँथ्यो अथवा?
सुरुमा अलिअलि चिलाउने अनि घोचेको जस्तो गर्थ्यो। अनि पछि अलिअलि पोल्ने, ती निको हुने, ती सन्चो ती बिसन्चो, त्यहाँदेखि पाक्नु थालेपछि चाहिँ पोल्नु थाल्यो। अनि पोल्नु थालेपछि र अलिक घाउ भएपछि झरेको नि। नानी यतै
त्यो घाउ हुँदाखेरि त्यहाँ खाँदबारीमा, शङ्खसभा खाँदबारीमा हस्पिटलमा देखाउनु भयो?
अगाडि नै देखाएको।
घाउ भएर त डाइरेक्ट यहीँ झारेको नि।
ए देखाउनु भयो। अनि देखाउँदाखेरि यहाँ हुँदैन भन्यो कि क्या?
रातभरि सुत्नु दिएन, दुखाइ कम गर्ने भएर
हजुर।
ए हुन्छ, हामी यो भिडियो राखिदिन्छौँ, कहीँबाट सहयोगहरू जुटेछ भने हामी आउँछौँ र भाइलाई तपाईँको एकाउन्टमा डाइरेक्ट पैसा सहयोग कहीँबाट गऱ्यो भने पनि होइन हामीलाई खबर गर्नुहुन्छ अथवा तपाईँलाई खबर गर्नुहुन्छ है।
पोल्यो। छैन। घरमा पुरै।
हस् हुन्छ।
तपाईँको नम्बर पनि हामी भिडियोमा राखिदिन्छौँ ल, कहीँबाट सहयोग आयो भने।
हस् हुन्छ।
र तपाईँले कहाँ कहाँबाट कति कति सहयोग गर्नुहुन्छ सबै डिटेल्सहरू भाइले टिपेर राख्नेछ अनि हामी पनि टिप्नेछौँ र हामी त्यो सहयोग रकमहरू पारदर्शी रूपमा जहिले पनि प्रत्यक्ष हिसाब गरेर भिडियोमा देखाउने गर्छौँ हाम्रो टिमले। र पक्कै पनि उहाँलाई बचाउनको लागि तपाईँले गर्नुभएको सहयोग रकमको भोलि गएर चाहिँ उहाँले त्यो थोरै थोरै सहयोग रकमले उहाँले नयाँ जिन्दगी पाउनुहुन्छ भन्ने मैले ठुलो आश राखेको छु। किनभने योभन्दा पहिलाको भिडियोहरूमा यस्तै भिडियोहरू हामीले धेरै बनायौँ र धेरै ठाउँबाट सहयोगहरू गर्नुभयो। त्यो सहयोगले साँच्चीकै भन्नुपर्दा अहिले मर्न लागेको मान्छेहरू जिउँदो भएर हिँडेका छन्, कतिले घर पाएका छन्, बस्ने ठाउँ पाएका छन्, राम्रो पढ्न पनि पाएका छन् है। त्यही आशा राख्दै यो भिडियो तपाईँहरूमाझ पस्किँदै म खेम देवान साथै हाम्रो सम्पूर्ण टिमको तर्फबाट सबैजनालाई धन्यवाद दिँदै बिदा हुन चाहेँ। हस्त, नमस्ते।